हल्का हानिदिउँ न होइन।
भइहाल्यो।
हेर्दा राम्रो जुन देख्छु टिप्न सकिँदैन, तिमीले छोडेर रुन सक्छु मर्न सकिँदैन, हाँस्छु हाँसिरहन्छु रुन्न अब म, जाऊ तिमी परैबाट छुन्न अब।
अनि वाह वाह। ल, एउटै ड्रेस लाउनेहरू यहाँ लाइन नै बसेको छ। के हो के हो आज यहाँ के छ हौ?
खान्ती छ अरे, खाना उयो गरिदिनु भएको छ अरे भन्ने सुनिन्छ।
सुनिन्छ खानाको पर्खाइमा हो।
हजुर, काम गर्ने हजुर पर्खाइमा पहिला।
ओ नाति नाति, हेत्तेरिका हेर्दैन त मलाई त, रिसाएको रहेछ
हजुर
रिसाएको छ नि।
हो।
भन्नुहोस्,
के छ खबर तपाईँको?
के छ भन्नु?
के गर्दै हुनुहुन्छ? इन्टरलक सुरु भयो?
कहाँ भएको छैन नि, आज लगाएर सकिसक्यो नि,
इन्टरलक सिद्धिसक्यो
हजुर।
छैन,
लगाइसकेको छैन।
ए
हिजो एकछिन सुरु गरेको
अब आज
तपाईँलाई त टोपी नअट्दै सुहाउने रहेछ क्या।
र पनि फेरि
ह्यान्डसम,
नभन्नु, यस्तो बाहिर यतातिर
अब भोलि त त्यो भएको कपाल पनि झर्छ।
कस्तै ह्यान्डसम हो।
यस्तै यस्तै
अब गर्मी सिजन आउँदैछ नि,
खै जाडो हो कि गर्मी हो? झन् पुस लागेपछि त घाम कडा कडा लाग्छ त।
त्यही
नजिक हुँदैछ न
जाडो हुनुपर्ने हो धेरै।
हो
वायुमण्डल मण्डल के के नजिक हुँदैछ।
हो। ए ल, यस्तो छ। फुलहरू पनि गजबले फुलेको छ होइन? फुलहरू चाहिँ साह्रै मजाले फुल्यो। के हो हात आमामा, यो के तरिका हो नि फेरि?
यो बोलाएको
के बोलाउनु भयो?
टाइमलाई
कति बजेछ? 11:30 भएछ हुनु ल खाना।
11:30 12 बजे आइपुग्छ होला जस्तो छ।
यो पछाडिको के हो यस्तो मजाले फुलेको थाहा छ?
यो पनि एउटा फुलै हो, तर नाम त थाहा भएन मलाई।
हो, यता हाम्रो दाजुलाई पक्का थाहा हुनसक्छ।
मामा तपाईँलाई नाम बताइदिनुहोस् पर्यो।
यता आउनु त तपाईँ,
उयो फुलको नाम के?
यता आउनुहोस् न। यो थुकले सर्किँदा त मासु खानु पाइन्छ अरे होइन?
ए थुक्ले सर्किँदा त भन्ने कुरो त्यही हो।
मलाई त सर्क्यो। यो के फुल अरे के? हेर्नु न कस्तो मजाले फुलेछ के।
यो तलको
भन्नु त ल तपाईँ।
खै यसको फुलको नाम त बिर्सिसकेँ त मैले त बिर्सेँ।
बिर्सिनु भयो?
अहिले त सनाई फुल मात्रै भन्छ, सनाई फुल भन्छ।
सनै फुल है, ठ्याक्कै सनै जस्तै छ नि त। ल कस्तो मजाले फुलेको नि, आम्मामामा बाफ्रे। ल मुनिबाट चाहिँ दामी देख्छ।
मुनिबाट चाहिँ दामी देख्छ क्या यसलाई कलरहरू माथिबाट
मन मुनिबाट यस्तो तिन्द्रिङ तिन्द्रिङ झुन्डेको देखिन्छ क्या,
तिन्द्रिङ तेन्द्रिङ हो नि त।
राम्रो छ। अब यहाँ चाहिँ हाम्रो इन्तजार छ। अब
इन्तजार भनेको चाहिँ पर्खाइ, हिन्दीमा इन्तजार, नेपालीमा पर्खाइमा छौँ।
हेर साथीहरू भोकले पुरै टाट।
अब ढल्नु लागेको म त, हाम्रो नसके ए ढले पनि हालेँ।
त्यही त ढल्नु ढल्नु लागेको। ल आज त के पो छ हौ, यहाँ त सबै रमाइलो छ त। गीत गाउने त तपाईँ होइन
हजुर, आज त यो उद्घाटन रहेछ क्या।
फेरि एक लट
फेरि?
गीत त राम्रो गाउनु
नगाउँ होला, अहिले पेट्रोल छैन कि,
हो,
के पेटमा पेट्रोल
पेट्रोल भित्र पेट्रोल
खाली छ, इन्जिन खराब हुनु लाग्यो।
खराब
ओहो, अस्ति कस्तो मिठो गीत गाएको।
अहिले। अब अहिले त्यस्तो गीत त
गीतै नहुँदा नि बाबाको फेरि जोक्स चाहिँ बबाल हुन्छ है।
लु जोक्स हानिदिउँ न त एउटा।
नहानु होला हौ आज त।
हो,
हल्का बाख्राको हानिदिनु नि, बाख्राको।
तपाईँ पनि अस्ति गीत गाउने मान्छे नै हो नि त, गाउनु त एउटा
एउटा हानिदिनु त ल,
म त गीत त गाउनु अल्छी लागिरहेको छ कि दाइ जस्तै क्या, इन्जिन पाक भएर झन्।
हानिदिनु त। त्यही त भित्रभित्र पेट पसिरहेछ हौ।
यो प्रकृतिले नै दिएको पेट सानै छ कि, त्यही माथि अझ त्यो सानो पेट पनि आज चाहिँ फाँक भइरहेछ कि।
आज के को पर्खाइ हो, यहाँ सबै लाइन नै बस्नु भएको छ।
यो के को पर्खाइ हो भन्ने चाहिँ हामीलाई पनि थाहा छैन होइन। आज चाहिँ हामीलाई स्पेसली के भन्नु छ भने हाम्रो दाइहरूले तिम्रो यहाँ गेटभन्दा बाहिर बस्दै गर, गाडी आउँछ अनि हामी तलतिर जाने भन्नुभएको छ, त्यही भएर बसेको क्या खास चाहिँ।
गाडी आउँछ तलतिर जाने,
तलतिर जाने, होटलमै बजाउने आज भनेर त्यही खुसीमा नि त।
के बजाउने गीत?
खानेकुरो हो नि अहिले बजाउने खाने बेला भएन, बजाउने भनेको खानेकुरो हो नि, हो त नि।
ए हो, ए खानेकुरो चाहिँ बजाउने
तपाईँ साँच्ची यो कुन च्यानलबाट अपलोड गर्नुहुन्छ भरे हेरौँ न हामी पनि।
हो।
अपलोड चाहिँ कुन च्यानलबाट हुन्छ कि
अहिले कुरा गरौँ न।
अहिले कुरा गर्नु
एउटा गीत चाहिँ गाइदिनु नि त।
दाइ।
गाइदिनु नि त
दाइ त भागिसक्नुभयो त,
यहाँ चाहिँ अलिक सुन्नु न, अलिकति यो प्राङ्गण सानो भयो, स्वर ठुलो झन् तल गइरहेको छ, हानिदिनु न।
तल हानिदिनु।
यस्तो हुन्छ क्या गीत चाहिँ अहिले चाहिँ होइन कि अहिले एकछिनमा भेटौँ न, म राम्रै गीत गाइदिन्छु, म साँच्चै राम्रो गाइदिन्छु तपाईँलाई पनि। ओभर यो केटाले चाहिँ गाउँदो रहेछ है होइन।
भात सात हानिदिएर चाहिँ हान्ने हो गीत पनि।
के हरेक चिजमा चाहिँ क्या, हरेक चिजमा चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि भित्रैदेखि डर हुनु पऱ्यो नि त होइन, गाउनको लागि भइरहेको इन्जिन छ खालि
अहिले इन्जिन छैन, पेट्रोल सिद्धे? पेट्रोल चाहिँ छैन, पेट्रोल सिद्धियो।
पेट्रोल मोबिल टाकटुकै होइन, दुःख सुख होइन, दुःख सुख चलिरहेको छ होइन, त्यति मात्रै हो।
सर्भिसिङ गर्नु नि कहिले कहिले।
ग्यारेज नभेटेर तनाव छ हौ।
ल यता हाम्रो भाइ चाहिँ मोबाइलमै व्यस्त। कानमा त अनि 1 केजीकै झुन्डेको रहेछ त फेरि।
नगर्नु।
कानले थामिरहेछ, चेतेर तल झरिसकेछ अलिक है, दुलो ठुल्ठुलो भएछ।
कहाँ चेत्दैन
तपाईँको पनि छ रहेछ है।
छैन हौ, म त एकदम नेपालीमा ब्ल्याक एन्ड व्हाइट हो त म त।
तपाईँको चाहिँ ठ्याक्कै यस्तो लाउने बेला भएछ क्या, यो अलिक माथि लुकेको रहेछ नि त।
यो
यस्तो तान्यो भने चाहिँ तल झर्छ नि त।
त्यो त बुद्धको छोरो भनिहाल्छ नि त, बुद्धको भयो त्यो तल हुन्छ त हो नि।
ऊ भाइको जस्तो तान्नु पर्यो क्या।
यसो गरौँ नि त, अब के छ भन्दाखेरि तपाईँले नि अब राम्रै कुरा सम्झाइहाल्नु भयो होइन, कान अब यो नराम्रो नि देखिरहेछ। यसो गरौँ नि त, अहिले सुन त महँगै छ, चाँदीको एउटा ल्याइदिनु नि त अलिक मोटो होला होइन, कस्तो हुन्छ?
ए मैले दिनुपर्ने?
यस्तो हुन्छ नि त। अब तपाईँले अब
यो एउटा चुटाएर दिउँ कि?
त्यो कति बेला उता ज्वेलरी जानुपर्छ होइन, बरु भोलि लिएर आउनु न होइन, अलि मजाको क्या ढाक्क परेको होइन, ट्याक्क लाउँदा पनि ओहो है होस् न भन्ने कुरो क्या
है साह्रै रमाइलो मान्छे यार तपाईँ।
होइन। यो सेटै रमाइलो हो के, रमाइलो चाहिँ सेटै रमाइलो,
यता भाइ चाहिँ मोबाइल हो, सेटै रमाइलो।
एकदम रमाइलो।
सेटै रमाइलो
अब यता तपाईँ चाहिँ, तपाईँ गीत गाउनुहुन्न है?
म त अब खै के गर्नु, अब म त गाउँदिनँ, अब म बुढो मान्छे होइन, अब दाढी फुल्यो, अब जुङ्गा फुल्यो, केस फुल्यो होइन।
हो कि क्या हो? दारी पनि फुलेको छ एउटा एउटा त। तर दारी जुङ्गा फुले पनि यो छाला त अनि कस्तो पोटिलो छ त।
पोटिलो त अब के अरे कहिलेकाहीँ स्याउ खाइन्छ, त्यही भएर होला।
स्याउ चाहिँ ठ्याक्कै गालामा आयो
ठ्याक्कै स्याउ निलेपछि ठ्याक्कै त्यसको रस चाहिँ गालामा आए जस्तो छ।
है।
हजुर, पछि हजुर पनि अब त्यसरी नै खानु होला।
होइन यो।
अब
अनि उहाँले हुँदैन, अहिले नै सनस्क्रिन हालिसक्नु भएको छ कि।
होइन, मेरो पनि कपाल त फुलिसक्यो। त्यो त छोपेको हो नि,
अनि त्यो हाम्रो त प्राकृतिक हो है, हाम्रो दाजुको चाहिँ ओभर प्राकृतिक हो।
तर हो
म त अहिले 26 साले मान्छे, 54 वर्ष पुगिसक्यो।
54 वर्ष। ओहो, तर गाला त साह्रै पोटिलो, भाइभन्दा यङ देखिन्छ हो नि।
गाला अब त्यही त, अब स्याउ खाइन्छ, अब के के खाइन्छ, त्यही भएर अब भिटामिन जति सबै गालामा गयो जस्तो छ।
भनेपछि भिटामिन गालामा होइन, हात पनि ठुल्ठुलै छ तपाईँको।
अब हात त अब होचो मान्छेको अब के अरे ठुलै हुन्छ।
त्यही त, खतरा जिमर भन्दा।
होइन, म पहिला चाहिँ म अलिअलि जिम गर्थेँ।
ए जिमै गर्नुहुन्थ्यो?
हजुर, पहिला भनौँ 20-22 वर्षको उमेरमा म कतारमा थिएँ होइन।
ए ए कतारमा।
हजुर, हो, त्यहाँ चाहिँ अब कम्पनीको जिम हल थियो, त्यहाँ जिम गरेको थिएँ मैले पहिला।
ए कतारमा पनि बस्नुभयो।
हजुर,
अहिले कति वर्ष पुग्यो भन्नुभयो?
म 54, 1991मा गएको हामी, भनौँ पहिलो ग्रुप नेपालबाट चाहिँ नेपाली कतार पुऱ्याएको भनेर चाहिँ हामी 273 जना गएको थियौँ।
54 है। ओहो, त्यही त, विदेशमा गएर जति दुःख गरे पनि नेपालमा आएर पनि गर्नै पर्ने रहेछ नि।
गर्नै पर्छ यो चाहिँ। अब अहिले चाहिँ के भने अब दुःख गरेन भने मान्छे प्यारालाइज हुन्छ, केही हुन्छ होइन, मान्छे धेरै कमजोर हुन्छ होइन। काम गरिराख्यो भने आफ्नो बडीले पनि अब सेफ हुन्छ।
त्यही त, पहिलाका हाम्रो बाजे पुर्खाहरू होइन कति दह्रो थिए, 80-90 वर्ष 100 वर्ष बाँच्थे।
अहिले 60 वर्ष कट्छ कि कट्दैन भनेरै विचार गर्दै अब हम्मर हान्नुपर्छ, बेल्चा खेलाउनुपर्छ होइन। हाम्रो अब अहिलेको खानपिनको कारणले नै त्यस्तो हुन्छ।
तर तपाईँ 54 वर्षमा यतिको भनेपछि तपाईँ पनि 100 वर्ष पुऱ्याउनुहुन्छ कि क्या हो?
होइन, पुग्दैन होला।
नेपालीको आयु बढेको छ है।
उहाँबाटै हो सुरु?
कहाँ नेपालीको आयु बढ्यो नि अहिले।
कसरी
पहिलाको मान्छेहरू 60 वर्षमा मर्थ्यो, अहिले त 70 वर्ष पुगेर बल्ल बिहे गर्नु थालेको छ नि।
हो?
आयु बढेन, बढेन।
गर्नु त कसै कसैले गरेको छ।
अनि
एकजना बाजे बा भन्नु छ नि 70 वर्षमा बिहा गरेको।
यस आज यो गोर्खा चौतारी बनाउने टोली होइन तपाईँहरू, ल यहाँ बसिरहनु भएको छ। यता नामै सोध्नु बिर्सेछु यार, अब फेरि नाम सोध्नु पऱ्यो नि त तपाईँकोबाट।
यसरी कन्टिन्यू आउँ न, कन्टिन्यू आउँ न।
ए बा उतै जाउँ ल ल, यहाँ त नामै सोध्नु बिर्सेछु नि
अनि कस्तो बिच बिचमा गरेर त अनि म अनि
हजुर, मेरो भोगेन्द्र राई हो।
त तपाईँको नाम है।
भोगेन्द्र, घर मेरो धनकुटा।
घर चाहिँ कता हो तपाईँको? धनकुटा।
हजुर
धरानमा आउनु भएको छ काम गर्नु, रमाइलो छ।
हजुर, रमाइलो छ।
दिनै यसरी क्यामेरा बोकेर सोध्नु आउँछन् होइन? अल्छी लाग्दैन बोल्नु?
लाग्दैन, झ्याउ लाग्दैन।
झ्याउ लाग्दैन?
अब के गर्ने, अब बताउनु नै पर्छ। अब फेरि बताएन भने कति ठुलो भएको भन्ला होइन, त्यो भन्ला होइन।
भन्ला है
अब नजान्नेले सोधिहाल्छ, अब सोधेपछि बताइदिनु पर्यो, त्यो हो क्या।
है। ल यता भाइको नाम?
मेरो रोशन राई।
कहाँबाट तपाईँ चाहिँ?
म यता खैरेनी।
खैरेनी, धरानकै हो?
धरानकै हो।
धरानको मान्छेलाई त गीत गाउनु खतरा आउँछ त।
आउँछ तर मलाई त आउँदैन।
आउँछ भनेर म त आउनु सुन्नु पाइने भयो भनेको त आउँदैन अरे लास्टमा। ठिकै छ।
मलाई
यता भाइ?
मेरो निम्ज्याङ लिम्बू।
कहाँबाट तपाईँ चाहिँ?
ताप्लेजुङ।
ताप्लेजुङ कुन गाउँ हो?
मेरो उता सिकैचा पर्छ।
है, मेरो गाउँले साथी पो रहेछ अनि म पनि ताप्लेजुङकै हो।
हो र?
याकथुङ्बा आङ्गा याकथुङ्बा यहाँ हाल ताजेङतिर। ल यता तपाईँको?
मैले त अस्ति नै भनेको, मेरो त्यो अस्तिकै एकचोटि हेर्नु भन्नु न।
ए फेरि भनिदिनुहोस् न। ए रिपिट गरेर कोटाएर।
रोहित राई।
रोहित राई। आहा, कहाँबाट हुनुहुन्छ?
सिडिलो भएको
यो त विदेशीले नै हेर्छ होला, म टोटल एड्रेस दिन्छु ल।
ओके, भरे घर खोज।
एसियाको नेपाल होइन, एसियाको नेपाल होइन, नेपालको चाहिँ फेरि प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 को सुनसरी, सुनसरीको धरान उपमहानगरपालिका, उपमहानगरपालिकाको पनि 5 नम्बर वाडा, 5 नम्बर वाडाको मुक्तिला भन्ने गाउँ।
सुन्छ।
साह्रै लामो एड्रेस छ क्या मेरो चाहिँ होइन, मेरो आयु भन्दा नि लामो
अनि धरानको मान्छेलाई त्यही त खतरा गीत गाउनु आउँछ क्या, किन नगाएको क्या तपाईँ?
होइन। गीत त खतरै गाइन्छ कि, अनि खतरै गाउँछु नि म पनि गाउनु त।
है
एक्लै भए त अब दुईजना कम्पिटिसन भने फर्स्ट या सेकेन्ड चाहिँ 100मा 100 हुने हो।
त्यही त धरानको मान्छे चाहिँ हर्क साम्पाङ जस्तै हुन्छ अरे क्या। ए दिनभरि केही नखाइ पनि दिएको छ दिएको छ काम, गीत गाउने काम पनि हर्क साम्पाङ, मेयर हर्क साम्पाङले कसरी काम गर्छ त्यस्तो हुन्छ अरे क्या।
गीत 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 गाउने अहिले
अब त्यो गीत त गाउनु पर्यो नि त यति भनिसकेपछि।
अब हर्क साम्पाङ जस्तो चाहिँ कडक चाहिँ होइन कि, हामी पनि कहाँ बिसाउँछौँ त हौ, गर्छौँ नि काम त गर्छौँ, खतरा गर्छौँ नि।
हो त्यही त गीत गाउनु पर्यो। अहिले काम त गर्नु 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 भयो क्या।
होइन गीत त गाउँ कि क्या हो।
हो जोस चल्यो क्या अब चाहिँ।
अब मेयर साहबसँगै जोडेपछि मेयर साहबसँग टक्कर चाहिँ नलिउँ, गीत चाहिँ गाउँ गाउँ लाग्यो अब होइन।
गाउँ गाउँ लाग्यो ल।
यति यति भनिसकेपछि यति फकाएको भए त अर्काको बुढी पनि चल्दिन्थ्यो होला होइन। होइन हामी त केटै केटा पो त हो, केटै केटा नि त हानिदिउँ।
हो त नि। ल हानिदियो। ए ल गीत सुनौँ है अब मात्र।
कति 30 सेकेन्डको है त ल। यो हाइलाइट जस्तो मात्रै होस् न,
ल ओके, ल हाइलाइट है।
एकछिन क्यामेरा उता फर्काउनु नि त, त्यसो भए स्वर तान्नु परेन।
ल ल ल तान्न तान्न गरेर पुरै पेटैभित्र तानेर फुत्त फ्याल्दैन।
यो भिडियो एडिट हुन्छ हुन्छ नि, भरे यसो सेन्सर लाग्छ नि, कैँची लाग्छ नि।
हुन्छ, यो त सेन्सर लाग्दैन,
सेन्सरै लाग्दैन भने त के गीत गाउनु हौ, सेन्सर लाग्नु पऱ्यो नि त अलिकति।
यो
तपाईँको अपलोड गर्नु पनि समय लाग्छ हौ
लाग्दैन। अहिले त 5G को जमानामा 2 सेकेन्डमा अपलोड भइहाल्छ स्वाटै।
स्वाटै। त्यसो भए मलाई नि सिकाउनु होइन। जानु बेला भयो, ल ल हिँड्दै गर्नु, म त गीत गाउने भयो नि त हौ।
ल अनि गीत नगाई आज नछाड्ने भयो।
एकछिन है उभिएर ल, बसेर ताकत पुगेन नि त होइन।
ल यहाँ माथि पनि उभिनु न, माथि नै
कारबाही यहाँ टेक के को हो नि, यहाँ
कारवाही हुन्छ। ए खुट्टा पुरै गम्बुटै खोलिराखेको बेला त मिल्छ
सेल्फी कटमा क्यामेरा समाउनु अनि अनुहार दुईजनाकै दाजुभाइको आउने होइन, एउटा याक्थुम्बा एउटा सेङसेवा हानिदिउँ नि त।
देखाउनु होइन। हानिदिउँ न त, हानिदिउँ ल
ल एउटा राइस पालको त
खतरा
होइन प्रमोद खरेलकै हानिदिउँ न होइन।
भइहाल्यो।
हेर्दा राम्रो जुन देख्छु टिप्न सकिँदैन, तिमीले छोडेर रुन सक्छु मर्न सकिँदैन, हाँस्छु हाँसिरहन्छु रुन्न अब म, जाऊ तिमी परैबाट छुन्न अब म।
अनि वाह वाह,
है त यति नै ल।
कस्तै मिठो आवाज रहेछ।
ए
यस्तो मान्छे लुकेर कहाँ भयो त नि?
तपाईँ यार भोक लागेको बेला गीत गाउनु लाउने यार, अगाएको बेला गीत गाउनु लाउने यार।
अब त तल खानु हिँडेको होइन हामी,
के खानु?
हान्नु हान्नु हिँडेको।
हान्नु यस्तो हुन्छ नि त। अब ठाउँ अनुसारको होइन कोट भाषा हुन्छ। यहाँ चाहिँ ह्याप्स थुर्नु, ह्याप्स थुर्नु।
ह्याप्स कति केजी?
केजी त गइँदैन हौ, उमेरले 40 पुग्यो होइन।
त्यही त ज्यानै सानो छ। 40। ए आमा
40 त पुग्यो नि त, भने बुढो भयो नि त। अनि त तपाईँको त म त दाजु पर्छु होला भन्छु क्या यसो एक हिसाबले होइन।
हो,
40 पुगे पनि
म अलिक क्रिम लाएर अलिक यङ देखेको होला।
ए हो,
अँ, बुढै हो म पनि।
कति 28 पुग्नु
अँ।
त्यो ट्याक्क रक्सी दोकानमा हुन्छ क्या। अब तपाईँलाई पनि त्यो गिलास चाहिँ थाहा छैन, यत्रो आधी सेर भन्ने एउटा गिलास हुन्छ नि, स्टिल गिलास।
ए अँ, हो त।
त्यो एक गिलासको चाहिँ भात बजाउँछु है म,
मात्र एक ग्लासको।
त्योभन्दा बढी त कति खानु। अब यहाँ हेर्नु है, बिहे गर्नलाई पहिलेको जस्तो जमाना रहेन नि त।
अँ
पहिला चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि ट्याक्क छोरी माग्नु गयो होइन, ट्याक्क ढेँडो कोदोको ढेँडो स्वाइँ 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 बाटेर, पहिला तपाईँ ताप्लेजुङको मान्छे रहेछ है, त्यो तुलो भन्ने थाहा छ?
अँ अँ, हजुर, हो त,
तुलो जोख्ने, तुलोमा ढाक्क एक धार्नी ढेँडो जोखिन्थ्यो अरे क्या।
थाहा छ थाहा छ। अँ
अब त्यो एक धार्नी ढेँडो जसले खान्छ त्यो खाएको तागतले काम गरेर मेरो छोरी पाल्छ भनेर चाहिँ दिन्थ्यो अरे। अहिले चाहिँ के गर्दो रहेछ भने टक्क टेबलमा राखेर जसले थोरै खान्छ, खाँदा पनि ओभर स्टाइल मिलाएर स्टाइलिस तरिकाले खान्छ, त्यसलाई मात्रै दिँदो रहेछ क्या।
अँ,
त्यही भएर म चाहिँ न उता परेँ न यता परेँ, त्यति त्यति चाहिँ हानिन्छ है।
है, अँ, ग्लासमा पनि होइन, यति यति हेरेका ल।
के भइरहेको हो यो?
खै तल माथि के हो के हो यो? ल यसरी
देउतै हो त।
तपाईँ पनि अस्ति गीत गाउने मान्छे नै हो नि त, गाउनु त एउटा
एउटा हान्दिनु त ल,
म त गीत त गाउनु अल्छी लागिरहेको छ कि दाइ जस्तै क्या, इन्जिन पाक भएर झन्।
हान्दिनु त। त्यही त, भित्रभित्र पेट पसिरहेछ हौ।
यो प्रकृतिले नै दिएको पेट सानै छ कि, त्यही माथि अझ त्यो सानो पेट पनि आज चाहिँ फाँक भइरहेछ कि।
आज के को पर्खाइ हो, यहाँ सबै लाइन नै बस्नु भएको छ।
यो के को पर्खाइ हो भन्ने चाहिँ हामीलाई पनि थाहा छैन होइन। आज चाहिँ हामीलाई स्पेसली के भनेको छ भने हाम्रो दाइहरूले तिम्रो यहाँ गेटभन्दा बाहिर बस्दै गर, गाडी आउँछ अनि हामी तलतिर जाने भन्नुभएको छ। त्यही भएर बसेको क्या खास चाहिँ।
गाडी आउँछ तलतिर जाने,
तलतिर जाने, होटलमै बजाउने आज भनेर त्यही खुसीमा नि त।
के बजाउने गीत?
खानेकुरो हो नि अहिले बजाउने खाने बेला भएन, बजाउने भनेको खानेकुरो हो नि, हो त नि।
ए हो, ए खानेकुरा चाहिँ बजाउने
तपाईँ साँच्ची यो कुन च्यानलबाट अपलोड गर्नुहुन्छ भरे हेरौँ न हामी पनि।
हो।
अपलोड चाहिँ कुन च्यानलबाट हुन्छ कि
अहिले कुरा गरौँ न।
अहिले कुरा गर्नु
एउटा गीत चाहिँ गाइदिनु नि त।
दाइ।
गाइदिनु नि त नि हजुर।
दाइ त भागिसक्नुभयो त,
यहाँ चाहिँ अलिक सुन्नु न, अलिकति यो प्राङ्गण सानो भयो, स्वर ठुलो झन् तल गइरहेछ, हानिदिनु न।
तल हानिदिनु।
यस्तो हुन्छ क्या गीत चाहिँ अहिले चाहिँ होइन कि अहिले एकछिनमा भेटौँ न, म राम्रै गीत गाइदिन्छु, म साँच्चै राम्रो गाइदिन्छु। तपाईँलाई पनि ओभर यो केटाले चाहिँ गाउँदो रहेछ है होइन।
भात सात हानिदिएर चाहिँ हान्ने हो गीत पनि।
के हरेक चिजमा चाहिँ क्या, हरेक चिजमा चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि भित्रैदेखि डर हुनु पऱ्यो नि त होइन, गाउनको लागि भइरहेको इन्जिन छ खालि
अहिले इन्जिन छैन, पेट्रोल सिद्धे, पेट्रोल चाहिँ छैन, पेट्रोल सिद्धे।
पेट्रोल मोबिल टाकटुकै होइन, दुःख सुख होइन,
मोबाइल त दिने होला नि,
दुःख सुख चलिरहेको छ होइन, त्यति मात्रै हो।
चेलेन्ज भइरहेको
सर्भिसिङ गर्नु नि कहिले कहिले।
ग्यारेज नभेटेर तनाव छ हौ।
ल यता यता हाम्रो भाइ चाहिँ मोबाइलमै व्यस्त। कानमा त अनि 1 केजीकै झुन्डेको रहेछ त फेरि।
नगर्नु।
कानले थामिरहेछ, चेतेर तल झरिसकेछ अलिक है, दुलो ठुल्ठुलो भएछ।
चेत्दैन
तपाईँको पनि छ रहेछ है।
छैन हौ, म त एकदम नेपालीमा ब्ल्याक एन्ड व्हाइट हो त म त।
तपाईँको चाहिँ ठ्याक्कै यस्तो लाउने बेला भएछ क्या, यो अलिक माथि लुकेको रहेछ नि त।
यो
ए यस्तो तान्यो भने चाहिँ तल झर्छ नि त।
त्यो त बुद्धको छोरो भनिहाल्छ नि त, बुद्धको भयो यति तल हुन्छ त हो नि।
ऊ भाइको जस्तो तान्नु पऱ्यो क्या।
यसो गरौँ नि त, अब के छ भन्दाखेरि तपाईँले नि अब राम्रै कुरा सम्झाइहाल्नु भयो होइन, कान अब यो नराम्रो नि देखिरहेछ, यसो गरौँ नि त, अहिले सुन त महँगै छ, चाँदीको एउटा ल्याइदिनु नि त अलिक मोटो होला होइन, कस्तो हुन्छ?
ए मैले दिनुपर्ने?
यस्तो हुन्छ नि त। अब तपाईँले अब
यही एउटा चुटाएर दिउँ कि?
त्यो कति बेला उता ज्वेलरी जानुपर्छ होइन, बरु भोलि लिएर आउनु न होइन, अलि मजाको क्या ढाक्क परेको होइन, ट्याक्क लाउँदा पनि ओहो है होस् न भन्ने कुरो क्या
है साह्रै रमाइलो मान्छे यार तपाईँ। यता भाइ चाहिँ मोबाइल हो, सेटै
होइन। सेटै रमाइलो हो के, रमाइलो चाहिँ सेटै रमाइलो,
एकदम रमाइलो।
रमाइलो।
सेटै रमाइलो
अब यता तपाईँ चाहिँ, तपाईँ गीत गाउनुहुन्न है?
म त अब खै के गर्नु, अब म त गाउँदिनँ, अब म बुढो मान्छे होइन, अब दाढी फुल्यो, अब जुङ्गा फुल्यो, केस फुल्यो होइन।
हो कि क्या हो? दारी पनि फुलेको छ एउटा एउटा त। तर दारी जुङ्गा फुले पनि यो छाला त अनि कस्तो पोटिलो छ त।
पोटिलो त अब के अरे कहिलेकाहीँ स्याउ खाइन्छ, त्यही भएर होला।
स्याउ चाहिँ ठ्याक्कै गालामा आयो
ठ्याक्कै स्याउ निलेपछि ठ्याक्कै त्यसको रस चाहिँ गालामा आए जस्तो छ।
है।
हजुर हजुर, पछि हजुर पनि अब त्यसरी नै खानु होला।
होइन यो।
अब
अनि उहाँले हुँदैन, अहिले नै सनस्क्रिन हालिसक्नु भएको छ कि।
होइन, मेरो पनि कपाल त फुलिसक्यो। त्यो त छोपेको हो नि,
अनि त्यो हाम्रो त प्राकृतिक हो है, हाम्रो दाजुको चाहिँ ओभर प्राकृतिक हो।
तर हो
म त अहिले 26 साले मान्छे, 54 वर्ष पुगिसक्यो।
54 वर्ष। ओहो, तर गाला त साह्रै पोटिलो, भाइभन्दा यङ देखिन्छ।
गाला त्यही त, अब स्याउ खाइन्छ, अब के के खाइन्छ, त्यही भएर अब भिटामिन जति सबै गालामा गयो जस्तो छ।
हो नि। भनेपछि भिटामिन गालामा होइन, हात पनि ठुल्ठुलै छ तपाईँको।
अब हात त अब होचो मान्छेको अब के अरे ठुलै हुन्छ।
त्यही त, खतरा जिमर भन्दा
होइन, म पहिला चाहिँ म अलिअलि जिम गर्थेँ।
ए, जिमै गर्नुहुन्थ्यो?
हजुर, पहिला भनौँ 20-22 वर्षको उमेरमा म कतारमा थिएँ है।
ए, कतारमा?
हजुर, हो, त्यहाँ चाहिँ अब कम्पनीको जिम हल थियो, त्यहाँ जिम गरेको थिएँ मैले पहिला।
ए, कतारमा पनि बस्नुभयो?
हजुर।
अहिले कति वर्ष पुग्यो भन्नुभयो?
म 54।
54।
1991मा गएको हामी भनौँ पहिलो ग्रुप नेपालबाट चाहिँ नेपाली कतार पुऱ्याएको भनेर चाहिँ हामी 273 जना गएको थियौँ।
है। ओहो, त्यही त, विदेशमा गएर जति दुःख गरे पनि नेपालमा आएर पनि गर्नै पर्ने रहेछ नि।
गर्नै पर्छ यो चाहिँ। अब अहिले चाहिँ नि के भने अब दुःख गरेन भने मान्छे प्यारालाइज हुन्छ, केही हुन्छ होइन, मान्छे धेरै कमजोर हुन्छ होइन। काम गरिराख्यो भने आफ्नो बडीलाई पनि अब सेफ हुन्छ।
त्यही त, पहिलाको हाम्रो बाजे पुर्खाहरू होइन कति दह्रो थिए, 80-90 वर्ष 100 वर्ष बाँच्थे।
अहिले 60 वर्ष कट्छ कि कट्दैन भनेरै विचार गर्दै अब हम्मर हान्नुपर्छ, बेल्चा खेलाउनुपर्छ होइन। हाम्रो अब अहिलेको खानपिनको कारणले नै त्यस्तो हुन्छ।
तर तपाईँ 54 वर्षमा यतिको भनेपछि तपाईँ पनि 100 वर्ष पुऱ्याउनुहुन्छ कि क्या हो?
होइन, पुग्दैन होला।
नेपालीको आयु बढेको छ है।
उहाँबाटै हो सुरु?
कहाँ नेपालीको आयु बढ्यो नि अहिले।
कसरी?
पहिलाको मान्छेहरू 60 वर्षमा मर्थ्यो, अहिले त 70 वर्ष पुगेर बल्ल बिहे गर्नु थालेको छ नि।
हो,
आयु बढेन।
गर्नु त कसै कसैले गरेको थियो। एकजना बाजे बा भन्नु छ नि 70 वर्षमा बिहा गरेको।
यस आज यो गोर्खा चौतारी बनाउने टोली होइन तपाईँहरू? ल, यहाँ बसिरहनु भएको छ। यता नामै सोध्नु बिर्सेछु यार, अब फेरि नाम सोध्नु पऱ्यो नि त तपाईँकोबाट।
यसरी कन्टिन्यू आउँ न, कन्टिन्यू आउँ न।
ए बा, उतै जाउँ। ल ल, यहाँ त नामै सोध्नु बिर्सेछु नि
अनि कस्तो बिच बिचमा गरेर त अनि म अनि
हजुर, मेरो भोगेन्द्र राई हो।
त तपाईँको नाम। है, घर चाहिँ कता हो तपाईँको?
भोगेन्द्र। घर मेरो धनकुटा।
धनकुटा।
हजुर।
धरानमा आउनु भएको छ काम गर्नु, रमाइलो छ।
हजुर, रमाइलो छ।
ए, दिनै यसरी क्यामेरा बोकेर सोध्नु आउँछन् होइन? अल्छी लाग्दैन बोल्नु?
लाग्दैन, त्यो लाग्दैन।
झ्याउ लाग्दैन
अब के गर्ने, अब बताउनु नै पर्छ। अब फेरि बताएन भने कति ठुलो भएको भन्ला होइन, त्यो भन्ला होइन।
भन्ला है?
अब नजान्नेले सोधिहाल्छ, अब सोधेपछि बताइदिनु पऱ्यो, त्यो हो क्या।
है। ल, यता भाइको नाम?
मेरो रोशन राई।
कहाँबाट तपाईँ चाहिँ?
म यता खैरेनी,
खैरेनी, धरानकै हो।
धरानकै हो।
धरानको मान्छेलाई त गीत गाउनु खतरा आउँछ त।
आउँछ तर मलाई त आउँदैन।
आउँछ भनेर म त आउनु सुन्नु पाइने भयो भनेको त आउँदैन अरे लास्टमा। ठिकै छ।
मलाई
यता भाइ
मेरो मिमज्याङ लिम्बू, ताप्लेजुङ।
कहाँबाट तपाईँ चाहिँ? ताप्लेजुङ कुन गाउँ हो?
मेरो उता सिकैचा पर्छ।
है, मेरो गाउँले साथी पो रहेछ अनि म पनि ताप्लेजुङकै हो।
हो र।
याकथुङबा आङ्गा याकथुङबा यहाँ हाल ताजेङसिर। ल, यता तपाईँको?
मैले त अस्ति नै भनेको, मेरो त्यो अस्तिकै एकचोटि हेर्नु भन्नु न।
ए, फेरि भनिदिनुहोस् न। ए, रिपिट गरेर कोटाएर।
रोहित राई।
रोहित राई। आहा, कहाँबाट हुनुहुन्छ?
सुरिलो भाषा।
यो त विदेशीले नै हेर्छ होला, म टोटल एड्रेस दिन्छु ल।
ओके, भरे घर खोज।
एसियाको नेपाल होइन, एसियाको नेपाल होइन, नेपालको चाहिँ फेरि प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 को सुनसरी, सुनसरीको धरान उपमहानगरपालिका, उपमहानगरपालिकाको पनि 5 नम्बर वाडा, 5 नम्बर वाडाको मुक्तिला भन्ने गाउँ।
सुन्छ।
साह्रै लामो एड्रेस छ क्या मेरो चाहिँ होइन, मेरो आयु भन्दा नि
अनि धरानको मान्छेलाई त्यही त खतरा गीत गाउनु आउँछ क्या, किन नगाएको क्या तपाईँ?
होइन। गीत त खत्रै गाइन्छ कि, अनि खत्रै गाउँछु नि म पनि गाउनु त।
है,
एक्लै भए त अब दुईजना कम्पिटिसन भने फर्स्ट या सेकेन्ड चाहिँ 100मा 100 हुने हो।
त्यही त धरानको मान्छे चाहिँ हर्क साम्पाङ जस्तै हुन्छ अरे क्या। ए, दिनभरि केही नखाइ पनि दिएको छ दिएको छ काम, गीत गाउने काम पनि हर्क साम्पाङ, मेयर हर्क साम्पाङले कसरी काम गर्छ त्यस्तो हुन्छ अरे क्या।
गीत गाउने अहिले
अब त्यो गीत त गाउनु पर्यो नि त यति भनिसकेपछि।
अब हर्क साम्पाङ जस्तो चाहिँ कडक चाहिँ होइन कि, हामी पनि कहाँ बिसाउँछौँ त हौ, गर्छौँ नि, काम त गर्छौँ, खतरा गर्छौँ नि।
हो, त्यही त गीत गाउनु पर्यो अहिले, काम त गर्नु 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 भयो क्या।
होइन गीत त गाउँ कि क्या हो,
हो, जोस चल्यो क्या अब चाहिँ।
अब मेयर साहबसँगै जोडेपछि मेयर साहबसँग टक्कर चाहिँ नलिउँ, गीत चाहिँ गाउँ गाउँ लाग्यो अब होइन।
गाउँ गाउँ लाग्यो ल।
यति यति भनिसकेपछि यति फकाएको भए त अर्काको बुढी पनि चल्दिन्थ्यो होला होइन। होइन हामी त केटै केटा पो त हो, केटै केटा नि त हानिदिउँ।
हो त नि। ल हानिदियो। ए ल गीत सुनौँ है अब मात्र।
कति 30 सेकेन्डको है त ल। यो हाइलाइट जस्तो मात्रै होस् न,
ल ओके, ल हाइलाइट है।
एकछिन क्यामेरा उता फर्काउनु नि त, स्वर तान्नु परेन।
ल ल ल तान्न तान्न गरेर पुरै पेटैभित्र तानेर फुत्त फ्याल्दिनु हुन्छ।
यो भिडियो एडिट हुन्छ नि, भरे यसो सेन्सर लाग्छ नि, कैँची लाग्छ नि।
यो त सेन्सर लाग्दैन,
सेन्सरै लाग्दैन भने त के गीत गाउनु हो, सेन्सर लाग्नु पऱ्यो नि त अलिकति।
यो
तपाईँको अपलोड गर्नु पनि समय लाग्छ हौ
लाग्दैन। अहिले त 5G को जमानामा 2 सेकेन्डमा अपलोड भइहाल्छ स्वाट्टै।
स्वाटै। त्यसो भए मलाई नि सिकाउनु होइन। जानु बेला भयो, ल ल हिँड्दै गर्नु, म त गीत गाउने भयो नि त हौ।
ल अनि गीत नगाई आज नछाड्ने भयो।
एकछिन है उभिएर ल, बसेर ताकत पुगेन नि त होइन।
ल यहाँ माथि पनि उभिनु न, माथि नै
कारबाही यहाँ टेक के को नि, यहाँ
कारबाही हुन्छ। ए खुट्टा पुरै गम्बुटै खोलिराखेको बेला त मिल्छ
सेल्फी कटमा क्यामेरा समाउनु अनि अनुहार दुईजनाकै दाजुभाइको आउने होइन, एउटा याक्थुम्बा एउटा सेङसेवा हानिदिउँ नि त।
देखाउनु होइन। हानिदिउँ न त, हानिदिउँ ल
ल एउटा राइस पालको त।
खतरा
होइन प्रमोद खरेलकै हानिदिउँ न होइन।
भइहाल्यो।
हेर्दा राम्रो जुन देख्छु टिप्न सकिँदैन, तिमीले छोडे रुन सक्छु मर्न सकिँदैन, हाँस्छु हाँसिरहन्छु रुन्न अब म, जाऊ तिमी परैबाट छुन्न अब म।
अनि वाह वाह,
है त यति नै ल।
कस्तै मिठो आवाज रहेछ।
ए
यस्तो मान्छे लुकेर कहाँ भयो त नि।
तपाईँ यार भोक लागेको बेला गीत गाउनु लगाउने यार, अगाएको बेला गीत गाउनु नहुने यार।
अब त तल खानु हिँडेको होइन हामी,
के खानु?
हान्नु हान्नु हिँडेको।
हान्नु यस्तो हुन्छ नि त। अब ठाउँ अनुसारको होइन कोट भाषा हुन्छ। यहाँ चाहिँ ह्याप्स थुर्नु, ह्याप्स थुर्नु।
ह्याप्स कति केजी?
केजी त गइँदैन हौ, उमेरले 40 पुग्यो होइन।
त्यही त ज्यानै सानो छ। 40। ए आमा
40 त पुग्यो नि त, पनि बुढो भयो नि त। अनि त तपाईँको त म त दाजु पर्छु होला भन्छु क्या यसो एक हिसाबले होइन।
हो,
40 पुगे पनि
म अलिक क्रिम लाएर अलिक यङ देखेको होला।
ए हो।
बुढै हो म पनि।
कति 28 पुग्नु त्यो ट्याक्क रक्सी दोकानमा हुन्छ क्या। अब तपाईँलाई पनि त्यो गिलास चाहिँ थाहा छैन, यत्रो आधी सेर भन्ने एउटा गिलास हुन्छ नि, स्टिल गिलास।
ए अँ हो त,
त्यो एक गिलासको चाहिँ भात बजाउँछु है म,
मात्र एक ग्लासको।
त्योभन्दा बढी त कति खानु। अब यहाँ हेर्नु है, बिहे गर्नलाई पहिलेको जस्तो जमाना रहेन नि त। पहिला चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि ट्याक्क छोरी माग्नु गयो होइन, ट्याक्क ढेँडो कोदोको ढेँडो स्वाइँ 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 बाटेर, पहिला तपाईँ ताप्लेजुङको मान्छे रहेछ है, त्यो तुलो भन्ने थाहा छ, तुलो जोख्ने, तुलोमा ढाक्क एक धार्नी ढेँडो जोखिन्थ्यो अरे क्या।
हजुर हो त, थाहा छ थाहा छ। अँ
अब त्यो एक धार्नी ढेँडो जसले खान्छ त्यो खाएको तागतले काम गरेर मेरो छोरी पाल्छ भनेर चाहिँ दिन्थ्यो अरे। अहिले चाहिँ के गर्दो रहेछ भने टक्क टेबलमा राखेर जसले थोरै खान्छ, खाँदा पनि ओभर स्टाइल मिलाएर स्टाइलिस तरिकाले खान्छ, त्यसलाई मात्रै दिँदो रहेछ क्या। त्यही भएर म चाहिँ न उता परेँ न यता परेँ, त्यति चाहिँ हानिन्छ है।
है ग्लासमा पनि होइन, यति यति हेरेका ल
के भइरहेको हो यो?
खै तल माथि के हो के हो यो? ल यसरी